अब हामी संयम र धैर्यताका साथ उचित समयमा पार्टीको एउटा बहुआयामिक पुनर्गठन गर्ने घोषणा गर्छौँ।
एमाले नयाँ नेतृत्वको बारेमा कुनै छलफल पनि गर्दैन। कोही साथीहरूले छलफल गर्नु भएको छ भने छुट्टै पार्टी खोलेर नेता भन्दा भइहाल्यो। नेतृत्व जेनजी छँदैछ, जेनजीले उहाँलाई साथ देला नि त।
तर अब जहाँसम्म नेतृत्वको विषयमा कुरा गर्ने कुरा, नीति विचारका बारेमा कुरा गर्ने कुरा, हाम्रो एउटा फोरम हुन्छ नि त, हाम्रो फोरम हुन्छ, महाधिवेशन पनि हुन्छ। अब
भयो, यो सुरुदेखिको प्लान थियो कि तत्काल अल अफ सडन हो। यो सबै कुराहरू अहिले यो तत्काल भनिहाल्ने स्थिति पनि छैन। समयक्रममा यी सबै कुराहरू उजागर हुँदै जान्छ। यति ठुलो विध्वंस कसरी निर्माण।
तर अब जहाँसम्म नेतृत्वको विषयमा कुरा गर्ने कुरा, नीति विचारका बारेमा कुरा गर्ने कुरा, हाम्रो एउटा फोरम हुन्छ नि त, हाम्रो फोरम हुन्छ, महाधिवेशन पनि हुन्छ। अब तत्कालै नजिकै निकट भविष्यमा महाधिवेशन पनि हुन्छ। ती महाधिवेशनमा हामी त्यो बेलामा पनि छलफल गरौँला। त्योभन्दा अगाडि नै छलफल गर्नुपर्ने स्थिति बन्यो भने केन्द्रीय कमिटीको बैठकमा पनि छलफल गरौँला। हाम्रा नेतृत्वको कति कमजोरी थियो अथवा सबल पक्ष कति थियो, हाम्रो नेतृत्वले गरेका राम्रा थिए कि नराम्रा थिए, कदमहरू कस्ता थिए भन्ने बारेमा त हामी व्यापक ढङ्गले विश्लेषणात्मक ढङ्गले विश्लेषण गरेर छलफल गरौँला नि। यहाँ उत्तेजनामा आएर चाहिँ केही अभिव्यक्ति दिन पर्छ भन्ने मलाई चाहिँ लाग्दैन। म फेसबुकमा त्यसरी नेतृत्वको बारेमा बहस गरेर स्ट्याटस पनि लेख्दिनँ, मैले आफ्नो ढङ्गले भिडियो पनि बनाउँदिनँ, मैले मिडियामा गएर पनि मिडियाकर्मी साथीहरूले सोधे जस्तै यही गर्नुपर्छ भनेर अहिले म भन्दिनँ, किनभने हाम्रो फोरम हुन्छ नि त, पार्टीकै प्लेटफर्ममा बोलाउँला।
र एमाले भित्र अहिले नेतृत्वको बहस हुँदैन। एमाले आफूभित्र रहेका कमी कमजोरीहरूलाई गम्भीर समीक्षा गर्छ, नयाँ पुस्ताका भावना र एजेन्डाहरूलाई सही ढङ्गले सम्बोधन गर्छ। हिजो पनि एमाले हाम्रो प्रदेश स्तरका कमिटीमा 10% र जिल्ला तहका कमिटीमा 15% युवाहरूको सहभागिता गराएर युवाहरूको भावनालाई समेटेर युवा सङ्घबाट नव युवा अभियान भनेर समेत चलाएका थियौँ। अब त्यसले पुगेन भन्ने युवाहरूको जुन बुझाइ छ, युवाहरूको एजेन्डालाई हामी सम्बोधन गर्छौँ। र एमाले कमजोर पनि छैन,
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
केही पनि छैन। किनभने यो त एउटा आँधी हुरी हुन्छ नि, चैत वैशाखमा कहिले आँधी हुरी आउँछ, दुई चारवटा जस्ताका पाताहरू उडाउँछ, दुई चारवटा रुखका हाँगाहरू ढाल्छ, अनि 5 दिन पछाडि हेर्दाखेरि हुरी थियो र भने जस्तो यो जेनजीको नामको यो आतङ्कवादीहरूले घुसपेट गरेको आन्दोलनको ताप र राप त सकियो। किनभने त्यो आन्दोलन पछाडि न कसैले अबिर दले, न कसैले दियो बाले, न कसैले जुलुस निकाले। त्यो आन्दोलन चाहिँ विजय जुलुसमा होइन कि शोकमा परिणत भयो। र स्वयं श्रद्धाञ्जली सभामा पनि एउटा सामान्य नेता मर्दाखेरि पनि पशुपतिको आधार कार्ड भरिन्थ्यो भने उहाँहरूको त्यत्रो 72जना मान्छे मृत्यु हुँदाखेरि त्यत्रो दुःखद परिस्थितिमा उहाँको परिवारको त्यो पीडाको बिचमा मन्त्रीहरू हाँसी खुसी गरेर के के पाएको जसरी हिँड्नुभयो। तर 100जना पनि श्रद्धाञ्जली सभामा सहभागी हुनुहुन्थ्यो र कुनै आतङ्क अथवा कुनै सुरक्षाको कुराबाट हामी चिन्तित छैनौँ। सवाल के हो भने यो सोसियल मिडियालाई दुरुपयोग गरेर विभिन्न खालका ग्रुप र नेटवर्क सञ्चालन गरेर त्यहाँभित्र हाकाकी कुट्ने, मार्ने, गोली हान्ने, अपहरण गर्ने, ठग्ने, चोर्ने कुराको छलफल भइरहेको छ। त्यसमा को को छन् त्यहाँ पत्ता लगाउनु पर्यो होइन। अब बालनजीको नाम पनि लिन्छ कसैले, कसैले त्यो भिक्टर भाइको पनि नाम लिन्छ, कसैले त्यो अर्को एउटा के अरे बालनको एउटा छ नि चप्चो जस्तो एउटा के त्यो रबिन बिन के के भन्ने कुमार बिन, त्यो पनि नाम लिन्छन् होइन। अब यिनीहरूले योजनाबद्ध यदि आपराधिक कर्म गरेका हुन् तिनलाई हेर्नुपर्छ होइन, तिनीहरूलाई राज्यको दायरामा ल्याउनुपर्छ। र कतिपय आफूलाई सेलिब्रेटी बन्न चाहने एउटा बागलुङतिरको एउटा ले मलाई अनावश्यक आरोप लगाएर पागल जस्तो बिहान उठेर देखाएको थिएँ र मेरो यी सबैलाई चुनौती छ, तिमीहरूले म माथि जे आरोप लगाएको छौ पुष्टि गर। अझ मैले त कानुनी चुनौती मात्र होइन, मैले त अस्ति पनि भने बिचमा खुकुरी राख, तिमीले भनेकै मान्छेलाई छानबिन गरेर पुष्टि गरे म काटिन तयार छु, गर्न भने तिमी काटिन तयार हो, होइन भने जता हावा चल्यो त्यतै देशलाई ध्वंस बार्ने, आगो बाल्ने र चोरी डाँका डकैती गर्न सिकाएर, भ्युवर्स बढाएर, गीत चलाएर, फिल्म चलाएर, पत्रकारिता चलाएर, युट्युब मान्छेको सम्पत्ति नष्ट गरेर कुकर्मी काममा नलाग भनेर मैले सोसियल मिडियामा राखेको। त्यो चाहिँ मैले कसैलाई असुरक्षित फिल भएर कसैलाई थ्रेट गरेर राखेको होइन।
दुई दिन अगाडि चाहिँ यो
जेनजी समूहको नेतृत्व गरिरहेको सुदन गुरुङमाथि हमला गर्न चाहिँ महेश बस्नेतले केही युवा सङ्घका कार्यकर्ताहरू खटाए भन्ने आरोप लागेको छ यहाँलाई।
नामै तोकेर महेश अङ्कल भन्दै उहाँले सम्बोधन गर्नुभएको छ।
त्यो सुदन भाइले बोलेको कुरा पनि सुनेको छु मैले, तपाईँले ट्विस्ट गरेर प्रश्न नगर्नुहोस्।
खासमा के तपाईँलाई
महेश अङ्कलले हामीलाई अलिकति त्यो खालको कुरा गर्नुभएको थियो मात्रै भनेको छ उसले। र महेश बस्नेत चाहिँ कुनै व्यक्तिलाई होइन, तपाईँको अस्तिको क्वेसन मैले याद गरिरहेको छु भने तपाईँ अलि ट्विस्ट गरेर अलिक फरक फरक क्वेसन सोधिरहनु भएको छ।
आशय त त्यही देखिन्छ दाइ।
अब तपाईँले त म खास चिन्दिनँ। र तपाईँ के बुझ्नुहोस् भने महेश बस्नेतको लेभल त्यो होइन। 10 वर्ष अगाडि नै मन्त्री भयो महेश बस्नेत।
र भक्तपुर सांसदहरू कायापलट गरे। अहिले जस्तो वाणिज्य र आपत्ति जोड्ने मन्त्रालय, नर्मल उद्योग मन्त्री हुँदा पनि उद्योग क्षेत्रमा राम्रै कायापलट गरे मान्छे हो महेश बस्नेत। र पोलिटिकल्ली भन्नुहुन्छ भने नेपालका आफूलाई एकदम बुद्धिजीवी भन्ने महान व्यक्तित्वहरूसँग आयोजना गर्नु अन्तर्क्रिया कार्यक्रम वैचारिक, बौद्धिक र हरेक हिसाबले महेश बस्नेत चाहिँ सामना गर्न तयार छ। तर महेश बस्नेत चाहिँ एउटा ठुलो साहस बोकेको मान्छे हो, यति कुरा पनि बुझ्नुपर्छ। र महेश बस्नेतको साहसलाई कमजोर बनाएर आपराधिक तत्त्वहरू यहाँ अगाडि बढ्न सक्दैनन्। कुनै बेलामा वाइसिएल नामको ज्यादाती र माओवादी नामको ज्यादातीमा कोही पनि बोल्न नसक्दा, गणेश चिलवालहरूले दिउँसै मारिरहँदा, 27वटा वाइसिएल क्याम्प हुँदा युथ फोर्स बनाएर जनताको न्यायको पक्षमा बोलेको, जनताको आवाजविहीनहरूलाई आवाज उठाएको र जनतालाई चाहिँ एउटा सामाजिक सद्भाव कायम गरेर एउटा प्रतिरोधी क्षमता विकास गरेको मान्छे महेश बस्नेत हो। त्यही भएर अहिले जुन मनोवैज्ञानिक हिसाबले जनतामा त्रास छ त्यसलाई कायम गरेर जनजीवन सामान्य गर्दै अब अहिले साग बेच्ने मान्छे सामान्य भइसके, दुध बेच्ने मान्छे सामान्य भइसके, अथवा दैनिक जीवनमा सबै जनताहरू सामान्य भइसके। अब केही केही मान्छेहरू अझै पनि सामान्य हुन सकेका छैनन्, तिनीहरूलाई पनि सामान्य बनाउने कुरामा चाहिँ हामी लाग्नुपर्छ। यो सिंहदरबार जलेको रापभित्र बसेर अझ पनि काट्छु, मार्छु, गोली चलाउँछु, धम्काउँछु भन्नेहरूलाई कृपया सावधान हुनुहोला। र जहाँसँग त्यो सुदन गुरुङ भन्ने भाइप्रति मेरो सहानुभूति छ, त्यो त के अरे केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने उखान छ। यी दुई चारजना भाइ बहिनीहरूले गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भएको छ, देशले ठुलो क्षति भएको छ। त्यही भएर त्यस्ता खालका भाइ बहिनीहरूलाई त मैले सम्झिने पनि फुर्सद छैन, तिनीहरूको नाम पनि याद छैन मलाई। त्यसले भनेर मलाई अहिलेको त्यो गृहमन्त्री के अरे त्यो बालनको एउटा सल्लाहकार, त्यसको नाम त मलाई याद छैन, म कतिचोटि सम्झिन खोज्छु, अब मलाई त्यस्ता फुच्चा फाचीका नामहरू चाहिँ याद छैन।
ओम प्रकाश अर्याल भने अहिले एमाले पुनर्गठनको विषय पनि उठिरहेछ, नेतृत्व के हुन्छ अब?
हस्, धन्यवाद। पुनर्गठन गर्नै पर्दैन, एमाले अलरेडी छ, अस्ति मात्रै विधान अधिवेशन गरेका छौँ।
नेतृत्व
हाम्रो अध्यक्ष केपी शर्मा ओलीले 5 चोटि सोधेर फरक मत राख्ने कोही हुनुहुन्छ भनेर तपाईँ सबै क्यामेरा साथीहरू हुनुहुन्छ, 5 चोटि घुमाएर सोधे, एकजनाको पनि फरक मत छैन। अहिले सङ्कट परेको बेलामा चाहिँ हाम्रो घर जलेको बेलामा, हाम्रो सम्पत्ति चोरिएको बेलामा, लुटपाट भएको बेलामा एमालेको पुनर्गठनको बहस अहिले हुँदैन। अहिले हामी सबै मिलेर हाम्रो घर बचाउने हो, चोर डाँका अपहरणकारी लुटेराहरूलाई कानुनी दायरामा ल्याउने हो। गृहमन्त्री र प्रधानमन्त्रीज्यूले ल्याउन सक्नुहुन्छ सक्नुहुन्न मेरो प्रश्न छ, सक्नुहुन्न भने हात उठाउनुहोस्। फेलर स्टेट बनाउन खोज्नुभयो भने आत्मसमीक्षा गर्नुहोस्, हाम्रो सहयोग माग्नुहोस्। हामी शान्ति सुरक्षा कायम गर्न, प्रहरी प्रशासनको मनोबल बढाउन, अपराधीहरूलाई कन्ट्रोल गर्ने कुरामा सहयोग गर्छौँ। अब तपाईँहरू सक्नुहुन्न भने अब जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थिति आयो भने पनि हामी तयारै छौँ, तर त्यसले चाहिँ देशको दुर्भाग्य हुन्छ। र एमालेभित्र अहिले नेतृत्वको बहस हुँदैन। एमाले आफूभित्र रहेका कमी कमजोरीहरूलाई गम्भीर समीक्षा गर्छ, नयाँ पुस्ताका भावना र एजेन्डाहरूलाई सही ढङ्गले सम्बोधन गर्छ। हिजो पनि एमाले हाम्रो प्रदेश स्तरका कमिटीमा 10% र जिल्ला तहका कमिटीमा 15% युवाहरूको सहभागिता गराएर युवाहरूको भावनालाई समेटेर युवा सङ्घबाट नव युवा अभियान भनेर सबै चलाएका थियौँ। अब त्यसले पुगेन भन्ने युवाहरूको जुन बुझाइ छ, युवाहरूको एजेन्डालाई हामी सम्बोधन गर्छौँ। र एमाले कमजोर छैन पनि छैन, एमाले नयाँ नेतृत्वको बारेमा कुनै छलफल पनि गर्दैन। कोही साथीहरूले छलफल गर्नु भएको छ भने छुट्टै पार्टी खोलेर नेता भन्दा भइहाल्यो नि। यत्रो जेनजी छँदैछ, जेनजीले उहाँलाई साथ दिला नि त। रवि लामिछाने जेनजीले साथ दिन्छ भनेर 14 कैदी निकालेर सारा लुटपाट र ठगीको आरोपमा आफ्नो पार्टी पनि सक्नुभयो, आफै पनि सक्नुभयो। अब बालनजी पनि जेनजीले साथ दिन्छ भन्नुभएको छ। अहिले यसो आकलन गर्दाखेरि मेटाका केही साथीहरूसँग मेरो हिजो यसो कुरा बुझ्दाखेरि 75% उहाँको चाहिँ अहिले इमेज डाउन भएको छ भन्ने कुरा आएको छ। अब हाम्रो पार्टीभित्र पनि जेनजीको आडमा आफूलाई नेता बन्न लागेका कोही साथीहरू हुनुहुन्छ भने हिजो केपी ओलीको सान मान हुँदा, केपी ओलीको शानदार घर हुँदा केपी ओलीको घरमा बस्ने, अनि अहिले केपी ओलीको घर जलाए बेलामा, केपी ओलीलाई दुःख परेको बेलामा चाहिँ नि केपी ओलीको विरुद्ध लाग्ने भने चाहिँ त्यो मानवीय हिसाबले र नैतिक हिसाबले पनि दिँदैन। केपी ओली भोलि नेता हुनुहोला नहुनुहोला, प्रधानमन्त्री हुनुहोला दोस्रो पाटो हो। केपी ओलीलाई हिजो हामीले राजनीतिक रूपमा अभिभावक मानेको हुनाले जसरी एउटा सामान्य मान्छेले आफ्नो बाउ बित्यो भने अन्तिम संस्कार गर्नेदेखि 3 पुस्तासम्म श्राद्ध गर्छ, त्यसै गरी केपी ओली मात्र होइन, देशका सङ्कट परेका सबै मान्छे, हिजो हामी कोभिडको बेलामा खान नपाएकाहरूलाई खाना दिएका छौँ, हिजो भूकम्पको बेलामा राहत गरेका छौँ, पुनर्स्थापन कार्यक्रम गरेका छौँ र केपी ओली लगायतका नेताहरूलाई सङ्कट परेको बेलामा चाहिँ महेश बस्नेतले चाहिँ साथ दिन्छ। केपी ओली मात्र होइन, आन्दोलनको क्रममा घाइते भएका, मृत्यु भएका र ज्यान गुमाएका र कुनै सङ्कट परेका साथीहरूसँग सम्पर्क गर्नुहोला, त्यो अवसर प्राप्त भयो भने महेश बस्नेत चाहिँ सहयोग गर्न तयार छ।
भने फागुन 21 गतेको चुनाव पछाडि एमाले फेरि सत्तामा जान्छ भन्ने यहाँहरूलाई आशा छ।
अब फागुन 21 गतेको चुनाव स्वच्छ तरिकाले हुँदैन कि भन्ने हामीलाई डाउट छ। अब अध्यादेश ल्याउने कुरा आएको छ होइन, विदेशमा रहेका मान्छेहरूलाई समानुपातिक भोट हाल्ने पनि भन्नुभएको छ, त्यो राम्रो कुरा हो। अब कुन विधिमा आजको हाम्रो चाहिँ नि निर्वाचन आयोगको त्यो खालको चाहिँ नि संस्थागत क्षमता हो कि होइन, त्यो कसरी गर्ने त्यो हामी हेर्छौँ होइन। मध्य के भोटिङ राइट्सको मध्य अद्यावधि गर्ने 18 वर्ष पुगेका भन्ने कुरा छ, त्यो स्वागतयोग्य कुरा छ। निर्वाचनको समग्र प्रक्रियालाई हामी हेर्छौँ। स्वच्छ ढङ्गको निर्वाचन हुने हो भने एमाले मिसन 84 होइन मिसन 82मा आउँछ र हामी बहुमत ल्याउँछौँ, दावाका साथ गर्छु। कुनै पार्टीभन्दा हामी एक भोट पनि कम ल्याउँदैनौँ, एक सिट पनि कम ल्याउँदैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दुःखद क्षण हो।
हामीले आफ्नो जिम्मेवारीबाट उम्किन खोज्दा, आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह नगर्दा जनताले पायो भने के नआउँदो रहेछ है मान्यज्यू?
समग्र घटनाको यहाँले भनेकै जस्तो समग्र केसरा केसरा यसको समीक्षा र शल्यक्रिया समय र इतिहासले गर्नेछ। यहाँले भनेको जस्तो सही के थियो, गलत के थियो, विषयहरू किन यसरी विकास भए, यति ठुलो विध्वंस कसरी निर्माण भयो, यो सुरुदेखिको प्लान थियो कि तत्काल अल अफ सडन हो, यो सबै कुराहरू अहिले यो तत्काल भनिहाल्ने स्थिति पनि छैन। समयक्रममा यी सबै कुराहरू उजागर हुँदै जान्छ। म यति भन्न चाहन्छु, केही चुनौतीहरू निर्माण भयो। हामीले हिजोकै कार्यशैली, त्यही मनोविज्ञान, त्यही सोच दृष्टिकोणबाट हामी अगाडि बढ्ने स्थिति छैन। हामीले अब समग्रतामा यो राजनीतिक नेतृत्वको मात्रै कुरा होइन। आज हामीले बहस गर्दाखेरि दलहरूभित्र केही नेताको बारेमा, बाहिर समाजमा केही दलका बारेमा जसरी बहस पैरवी हुन खोजेको छ त्यतिको मात्रै होइन। हाम्रा समग्र संरचनाहरू, राज्यका अवयवहरू, सिङ्गो ब्युरोक्रेटिक हाम्रा चाहिँ संरचनाहरू कस्तो भए त, आजको दिनको यो अवस्था आइपुग्नका लागि यो प्रकारको निराशाको कारकहरू को को हुन् त? के राजनीतिक नेतृत्व मात्रै हो? प्रशासन नेतृत्वको कुरा के हो? हाम्रा कानुनी संरचनाहरूको अवस्था के हो? हाम्रा अन्य आम नागरिकहरूको यसमा दायित्व, कर्तव्य, जिम्मेदारी पनि के छन्? यी सबैका बारेबाट हामीले सोच्नुपर्छ। म यति भन्न चाहन्छु, यी समग्र कुराहरूमा हामी सबैको भूमिकाका बारेमा, राजनीतिक दलहरूका भूमिका, तिनका नेतृत्वको भूमिका, आम नेपाली जनताहरूको पनि भूमिका, मिडियाकर्मीको भूमिका, कानुनी सेक्टरका चाहिँ सबैको भूमिका, प्रशासनिक नेतृत्व, हाम्रा चाहिँ सुरक्षा संयन्त्र संरचनाको भूमिका, यी समग्रताको राम्रो खालको समीक्षा गर्नुपर्छ र समग्रतामा रिफर्म गरेर नयाँ नेपाल निर्माण गर्ने त्यो सङ्कल्पका साथ अब प्रतिशोध राखेर होइन, यो आवेग र उत्तेजनाबाट होइन, एउटा सामाजिक पुनर्मिलनका साथ, एउटा हार्दिकताका भावबाट, एउटा चाहिँ सहकार्यको तरिकाबाट अगाडि बढ्नुपर्छ। जे नआउनु भयो यो इतिहास हो। अब यसमा आवेग, उत्तेजना, धैर्यता गुमाएर बदलाको भावबाट, प्रतिशोधको भावबाट होइन, विधिलाई केन्द्रमा राखेर कानुनी शासनको फेरि पनि एडभोकेसी गर्दै यही हिसाबले जानुपर्छ भन्ने हाम्रो मत हो। नेकपा एमाले यही ठाउँबाट आफूलाई उभ्याउन चाहन्छ भन्ने म यो विषय राख्न चाहन्छु। हवस्, धन्यवाद छ।
र त्यस कारणले मैले भनिसकेँ कि नेकपा एमालेको बहुआयामिक पुनर्गठन हुन्छ। बहुआयामिक पुनर्गठन हामी गर्छौँ। हिजोको शैलीबाट, हिजोको सङ्गठनबाट, हिजोको आचरणबाट, हिजोको व्यवहारबाट अब नेकपा एमालेलाई पनि चल्दैन, देशलाई पनि चल्दैन। अब हामी संयम र धैर्यताका साथ उचित समयमा पार्टीको एउटा बहुआयामिक पुनर्गठन गर्ने घोषणा गर्छौँ। त्यसको निम्ति केन्द्रीय कमिटीको बैठक बस्छौँ, सचिवालयको बैठक बस्छौँ, पार्टी स्थायी कमिटी छ, पोलिट ब्युरो छ, होइन? व्यक्ति व्यक्तिले घोषणा गर्दै जाने कुरा पनि भएन। संस्थागत ढङ्गले हामी पार्टीलाई चुस्त दुरुस्त बनाउँछौँ। 23 र 24 गतेको घटना किन घट्यो, हामी त्यसमा कति जिम्मेवार छौँ, त्यसको समीक्षा गर्छौँ।
नेतृत्व पुनर्गठन हुन्छ
सबै पुनर्गठन हुन्छ। नेकपा एमालेको पुनर्गठन बहुआयामिक भनिसकेपछि तपाईँले त्यो अन्यत्र सानातिना कुरा नसोच्नु न, बहुआयामिक भनिसकेपछि त त्यसको धेरै अर्थ हुन्छ।
भनेपछि मेरो प्रश्न पुरानो भए जस्तै एमाले पनि पुरानो हुँदैन, ताजा हुन्छ।
जुन यो ताजाको कुरा आइरहेको छैन, अब एमाले पार्टी बासी नेतृत्वको साथ अगाडि बढ्ने कि नेतृत्व ताजा नेतृत्वको साथ अगाडि बढ्ने भन्ने एउटा
हुँदैन, हुँदैन, राजनीतिक दल सबै कुरा पुनर्गठन पुनर्गठन सबै ताजा
होइन, एमाले ताजा भयो भने त पत्रकारका प्रश्न पनि ताजा भइहाल्छ नि
ताजा
ताजा हुन्छ।
मान्यज्यू।
ताजा हुन्छ, ताजा हुन्छ। हामी आफै सबै ताजा हुनुपर्छ। हामी मान्छे त पुरानो हौँ, तर ताजा बन्नुपर्छ।
नेतृत्व ताजा हुन्छ।
अन्तरिम सरकारले घोषणा गरेको मितिमा नेकपा एमाले चुनावमा जान तयार छ?
चुनाव जान्छ नेकपा एमाले, चुनावमा जान्छौँ। चुनाव भयरहित हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। चुनावको वातावरण बनाउन हामी प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्छौँ, गरेका छौँ, होइन? चुनाव सबै राजनीतिक दललाई सम्मानजनक ढङ्गले चुनावमा लड्ने वातावरण, प्रतिस्पर्धा गर्ने वातावरण सरकारले बनाउनुपर्छ। हामी चुनावमा जान्छौँ।
यो राजनीतिक दलका विरुद्ध छेडिएको आन्दोलन भए पनि
हामी दुईटा काम गर्छौँ सँगसँगै, चुनावको तयारी गर्छौँ, पार्टीको पुनर्गठन गर्छौँ। ल धन्यवाद।
समयमै चुनाव हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
दलका विरुद्ध यो सबैभन्दा बढी।
यो अन्तरिम सरकारले समयमै चुनाव गर्छ आशंकाहरू व्यक्त गरिराख्नु भएको छ।
आज म शङ्का गर्न चाहन्न, शङ्काको सुविधा दिन चाहन्छु। चुनावको म्यान्डेट उहाँहरूलाई दिएर राष्ट्रपतिजीले अन्तरिम सरकार निर्माणको निम्ति पहल लिनुभएको हो। उहाँले त्यसलाई स्वीकारेर प्रधानमन्त्री हुनुभएको हो। चुनाव गर्छु भन्नुभएको छ, चुनाव हुनुपर्छ। चुनाव गर्नको निम्ति के कस्तो सहयोग चाहिन्छ, नेकपा एमाले सबै सहयोग गर्न तयार छ। चुनावभन्दा दायाँ बायाँ जानु हुँदैन। चुनाव भएन भने मुलुक झन् ठुलो डरलाग्दो अस्थिरतातिर जान्छ, मुलुकको राष्ट्रिय एकता नै जोखिममा पर्छ।
त्यो स्थिति कसैले पनि निम्त्याउनु हुँदैन। नेकपा एमाले सम्पूर्ण तयारीका साथ चुनावमा जान्छ, सम्पूर्ण तयारीका साथ पार्टी पुनर्गठन गर्छ।
आन्दोलन जुन जेनजी पुस्ता थियो उनीहरूले उठाएका के के मागलाई चाहिँ नेकपा एमाले गम्भीर रूपमा लिएर चुनावी मुद्दा बनाउन सक्छ?
होइन, उहाँहरूले मूलत सुशासनको पक्षमा उठाउनु भएको हो, भ्रष्टाचारको विरुद्धमा उठाउनु भएको हो। ती कुरा त नेकपा एमालेका एजेन्डा हुन्। हामी भ्रष्टाचार सम्बन्धसँग सम्बन्धित जस्तो सुकै कुराको पनि छानबिन होस् भन्ने हामी चाहन्छौँ। सरकारले छानबिन गरोस्, सरकारी निकायहरू छन्, राज्यका संयन्त्रहरू छन्, उनीहरूले छानबिन गरून् र 23 गतेको 24 गतेको घटना किन घट्यो, कसरी घट्यो, कसको दोष छ, त्यता मान्छेहरू किन ज्यान गुमाए, त्यसको पनि उचित छानबिन होस् र दोषीहरूमाथि कारवाही होस्।
देशी विदेशी बाहिर शक्तिको हात छ भनेर
सत्तामा देख्न पाइन्छ,
अहिले त्यति हतार नगर्नुहोस् न, त्यति हतार अहिले सत्ताको कुरामा धेरै बहस गर्नु,
देख्न पाइन्छ। अब त तीन दल सकियो भन्ने पनि छ फेरि कतिपयलाई, एमाले काङ्ग्रेस माओवादी सकिए, अब तिनीहरूको सत्ता म खेल्ने खेल अब सकिसक्यो भन्ने पनि छ। अब
यसमा मेरो केही जवाब छैन। तपाईँलाई
भनेपछि तपाईँलाई पनि आत्मालोचना चाहिँ भित्रभित्रै मन चाहिँ अलिअलि दुखेको अवस्था छ।
यत्रो बोलिसकेँ, तपाईँले के सुन्नु, के बुझ्नुभयो?
हस्, धन्यवाद।
धन्यवाद।
बुझाइमा अलिक कमजोरी भयो।
व्यक्तिगत रूपमा मेरा लागि मात्रै होइन, सिङ्गो देशको लागि पनि दुःखद भयो नि।
हाम्रै गल्ती कमजोरी हो भन्ने लागेको छ कि लागेको छैन?
होइन, यो त तपाईँको समयक्रमले सबै कुरा पुष्टि गर्छ होइन, कसको कति कमजोरी भन्ने कुरा पुष्टि हुन्छ। खास गरी म चाहिँ त्यो युवा साथीहरू भाइ बहिनीहरू जसले ज्यान गुमाउनु भयो आन्दोलनको क्रममा, उहाँहरूप्रति धेरै एकदम दुःख पनि लागिराखेको छ, धेरै नमिठो पनि लागिराखेको छ। अब यो दुःखद घटना हो, यो कसरी घट्यो भन्ने कुरा त समयले बताउँछ। हेर्नु, समय सबभन्दा बलवान हुन्छ, मैले धेरै कुरा बताइराख्न पर्दैन। भोलि तपाईँहरूले नै, तपाईँ मिडियाका साथीहरूले नै यो घटनाको पछाडिका कारणहरू के रहेछन् भनेर तपाईँहरू आफैले थाहा पाउनुहुन्छ र त्यतिखेर समाचार लेख्नुहुन्छ, त्यतिखेर तपाईँहरूले समाचार सम्प्रेषण गर्नुहुन्छ। आज चाहिँ धेरै बोल्न पर्ने जस्तो मलाई लाग्दा पनि लाग्छ।
अनि कहीँ कतै त तपाईँहरूको पनि गल्ती होला, पार्टीको पनि गल्ती होला, सरकारलाई सत्तालाई आफ्नो पिवा सम्झिन तपाईँहरूको पनि गल्ती होला।
होइन, गल्ती कसको कति गल्ती होइन, गल्ती कस
कति वर्षदेखि एमाले काङ्ग्रेस माओवादीले सत्तालाई हामी मात्रै छौँ, हामीभन्दा अरू आउन सक्दैनन्, हामीभन्दा अरूले शासन चलाउन सक्दैनन् भन्ने यो पिवा नसम्झेको भए आज यो दिन आउने थिएन होला पक्कै पनि।
तपाईँले भने जस्तो पनि होइन नि। किन होइन भने सत्तालाई चाहिँ आफ्नै मात्रै पेवा हो भनेर सम्झिने कुरा हामीले सिस्टमलाई मानेको थिएन र यो देशमा होइन, एकछिन के यो देशमा त संविधान थियो, संविधान अनुसार चाहिँ निर्वाचनहरू हुन्थे, हाम्रा नियम कानुनहरू थिए, त्यो कानुन अनुसार चाहिँ निर्वाचन हुन्थे, आवधिक निर्वाचन हुन्थे।
अनि घुमिफेरी तिन दलकै त राज थियो नि।
आवधिक निर्वाचनमा जनताले जसलाई निर्वाचित गर्नुभयो, बहुमत कसै दिनुभयो, बहुमतकै आधारमा सरकार बन्थ्यो होला। बहुमत कसैलाई नदिँदाखेरि चाहिँ अब मिलेर सरकार बनाउनु पर्ने बाध्यता हुन्थ्यो, मिलेर सरकार बनाउने स्थिति हुन्थ्यो, संविधानको परिधि नागेर सरकार बनाउने खालको स्थिति त हुन्थेन नि त। त्यसैले हामी सिस्टममा एउटा सिस्टमभन्दा बाहिर रहेर कुनै दलले बलमिचाइ हिसाबले चाहिँ सरकार बनाउने भन्ने त हुन्थेन नि त। त्यसैले अब यसलाई त कुन दल कसले जनताले जनमत कति दिनुभयो तपाईँहरूलाई पनि थाहा छ नि त। जनमत दिएकै आधारमा चाहिँ सरकारहरू बन्ने गरेका थियो नि त। त्योभन्दा फरक संविधानभन्दा फरक ढङ्गले सरकार बनाएको थियो र
तपाईँको पार्टीमा पनि अहिले नेतृत्व पुनर्गठनको विषय उठिरहेको छ। अब नेतृत्व पुनर्गठन भएर जानुपर्छ भन्ने छ कि अब यही नेतृत्वले नै अब फागुन 21 को चुनाव चाहिँ जान्छौँ हामी यही नेतृत्वबाट भन्ने छ, के छ?
होइन। यो कतिपय कुराहरू चाहिँ के हो भने गम्भीर ढङ्गले समीक्षा नगरिकन नेतृत्वको बारेमा, पार्टीको विचार नीतिको बारेमा पनि गम्भीर ढङ्गले समीक्षा नगरिकन बाहिर अरू साथीहरूले कसैले बोल्नु भएको छ होला, आफूलाई जे लाग्यो त्यही भन्नुभएको छ होला। यतिखेर कहिलेकाहीँ परिस्थितिले मान्छेलाई इमोसनल बनाउँछ, इमोसनल भएको बेला चाहिँ मान्छेले आफ्ना आफ्ना हिसाबले अभिव्यक्तिहरू दिने खालको स्थिति बन्छ।
जुन
आफ्नो ढङ्गले आफूलाई जे लागेको छ त्यो अभिव्यक्ति दिने गरिया हुन्छ हेर्नुहोस्। तर कहिलेकाहीँ के हुन्छ भने मैले आज बोलेको कुरा गलत पुष्टि हुन्छ, भोलि गलत पुष्टि हुँदाका दिन चाहिँ मैले रिग्रेट फिल गर्ने खालको स्थिति बन्नभन्दा यो एउटा परिस्थिति, एउटा वातावरणले हामीलाई इमोसनल बनाइरहेको बेला त्यतिखेर कन्ट्रोल गरेर बस्न नै उपयुक्त हुन्छ। आफूलाई नियन्त्रित गरेर बस्ने र खास गरी हाम्रो आस्थाको धरोहर ढल्ने कुरा हुँदैन होइन। जुन विचारमा हामी छौँ, जुन आस्था हामीले बोकेका छौँ, त्यो आस्था हाम्रो एकदमै हाम्रो प्राणभन्दा पनि प्यारो छँदैछ। नेपाली जनता प्राणभन्दा पनि प्यारो छँदैछन्। तर अब जहाँसम्म नेतृत्वको विषयमा कुरा गर्ने कुरा, नीति विचारका बारेमा कुरा गर्ने कुरा, हाम्रो एउटा फोरम हुन्छ नि त। हाम्रो फोरम हुन्छ, महाधिवेशन पनि हुन्छ। अब तत्कालै नजिकै निकट भविष्यमा महाधिवेशन पनि हुन्छ। ती महाधिवेशनमा हामी त्यो बेलामा पनि छलफल गरौँला, त्योभन्दा अगाडि नै छलफल गर्नुपर्ने स्थिति बन्यो भने केन्द्रीय कमिटीको बैठकमा पनि छलफल गरौँला। हाम्रा नेतृत्वको कति कमजोरी थियो अथवा सबल पक्ष कति थियो, हाम्रो नेतृत्वले गरेका राम्रा थिए कि नराम्रा थिए, कदमहरू कस्ता थिए भन्ने बारेमा त हामी व्यापक ढङ्गले विश्लेषणात्मक ढङ्गले विश्लेषण गरेर छलफल गरौँला नि। यहाँ उत्तेजनामा आएर चाहिँ केही अभिव्यक्ति दिन पर्छ भन्ने मलाई चाहिँ लाग्दैन। म फेसबुकमा त्यसरी नेतृत्वको बारेमा बहस गरेर स्ट्याटस पनि लेख्दिनँ, मैले आफ्नो ढङ्गले भिडियो पनि बनाउँदिनँ, मैले मिडियामा गएर पनि मिडियाकर्मी साथीहरूले सोधे जस्तै यही गर्नुपर्छ भनेर अहिले म भन्दिनँ, किनभने हाम्रो फोरम हुन्छ नि त, पार्टीकै प्लेटफर्ममा बोलाउँला।
हस्, धन्यवाद। हस्।
अन्त्यमा एउटा।